गृहमन्त्रीले राजीनामा दिनुपर्ने कुनै कारण नभएको कंग्रेस सभापति देउवाको दावी। संसदको गतिरोध अन्त्यका लागि प्रयास भइरहेको भनाई। भिजिट भिसा प्रकरणमा संसदको गतिरोध अन्त्य गर्न अधिकतम प्रयास गर्ने नेकपा माओवादी केन्द्रको निर्णय। छानबिन समिति गठन अपरिहार्य रहेको निष्कर्ष। नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध पतञ्जलि जग्गा किनाबिना प्रकरणमा भ्रष्टाचार मुद्दा दायर। प्रधानमन्त्री ओलीको निर्देशनमा मुद्दा दायर भएको नेपालको प्रतिक्रिया। हार्वर्ड विश्वविद्यालयमा आउने विदेशी विद्यार्थीहरूको भिसामा रोक्ने राष्ट्रपति ट्रम्पको आदेश। विदेशी विद्यार्थीहरूको प्रवेश अमेरिकी हितका लागि हानिकारक हुने जिकिर। र नेपाली राष्ट्रिय महिला फुटबल टोलीका मुख्य प्रशिक्षकमा बेल्जियमका प्याट्रिक डे विल्डे नियुक्त। महिला टोलीका लागि पहिलो विदेशी प्रशिक्षक। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सत्ता गठबन्धनमा कुनै समस्या नरहेको बताउनु भएको छ। बिहिबार जनकपुरमा सञ्चारकर्मीसँग कुरा गर्दै सभापति देउवाले कंग्रेस र एमालेको गठबन्धन राम्रोसँग चलिरहेको र कुनै समस्या नरहेको बताउनु भएको हो। उहाँले सत्ता गठबन्धन 84 सम्म निरन्तर चल्ने उल्लेख गर्नुभयो। त्यस्तै सभापति देउवाले गृहमन्त्रीले राजीनामा दिनुपर्ने कुनै कारण नभएको भन्दै संसदको गतिरोध अन्त्यका लागि प्रयास भइरहेको बताउनुभयो। उहाँले राजावादीहरूको आन्दोलन तुहिसकेको समेत जिकिर गर्नुभयो।
बजिरहेको कोही खुसी हुँदैन, आलोचना भइरहन्छ। के हो, कति कुरामा हामी पनि असहमत होला, तर भए पनि आखिर बजिरहेको छ, बजिरहेको ऊ त खुल्नुपर्ने हो। साथीभाइहरूले उताका साथीहरूले भनेको छन्, त्यो खुल्नुपर्ने हो। के राजीनामा दिने भने हाम्रो यस्तो
कंग्रेस र एमालेको संयुक्त सरकारले ल्याएको बजेट राम्रो र सन्तुलित रहेको उहाँको भनाइ छ। नेकपा माओवादी केन्द्रले संसदको गतिरोध अन्त्य गर्ने अधिकतम प्रयास गर्ने निर्णय गरेको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल निवास खुमलटारमा बिहिबार बसेको माओवादी पदाधिकारी बैठकले भिजिट भिसा प्रकरणलाई दिएर लामो समयदेखि भइरहेको सदनको गतिरोध अन्त्यका लागि जिम्मेवार प्रतिपक्षको हैसियतले अधिकतम पहल गर्ने निर्णय गरेको माओवादी प्रवक्ता अग्नि सापकोटाले जानकारी दिनुभयो। उहाँले भिजिट भिसा प्रकरणमा व्यक्ति विशेषमा ध्यान रहेको तर छानबिन भने अपरिहार्य रहेको पार्टीको निष्कर्ष रहेको बताउनुभयो। यस विषयमा विपक्षी दलका साथै सत्तापक्षीय दलसँग छलफल गर्ने उहाँले जानकारी दिनुभयो।
लिडरसिप अलिकति योग्य, क्षमतावान र एनर्जेटिक खालको ऊर्जावान लिडरसिप हुनुपर्छ र त्यसलाई चाहिँ बडो निष्पक्षतापूर्वक चाहिँ हामीले पार्टीको तर्फबाट सहजीकरण गर्नुपर्छ भन्ने अहिलेको कार्यालयको बैठकको निष्कर्ष। कुनै कुराको टिप्पणी गर्दाखेरि, धारणा व्यक्त गर्दाखेरि त्यसको चाहिँ पुरै अध्ययन गर्नुपर्छ नि त। वास्तवमा अहिले त साँच्ची भन्नुहुन्छ भने अब लिखित पनि आएको छैन, होइन? एउटा चाहिँ आफ्नै ढङ्गले प्रचार गरेका छन्, त्यो प्रचारमा पनि त्यति धेरै चाहिँ सत्यता छैन, त्यो आफ्नै हिसाबले प्रचार गरेका छन्। त्यसकारण मैले हिजो भने जस्तै अहिले पनि भन्ने कुरा के हुन्छ भने यहाँ धेरै छलफल गर्नुपर्ने आवश्यकतै भएन। अहिले नै के हुन्छ भने जब त्यो पूर्ण पाठ आउँछ नि, पूर्ण पाठ आइसकेपछि त्यसलाई राम्रोसित अध्ययन गरिसकेपछि राम्रोसित धारणा व्यक्त गर्ने कुरा नै ठिक हुन्छ। किनभने अदालती कुरा हो, त्यसले चाहिँ अधुरो अंशमा चाहिँ अपूर्ण कुरामा टिप्पणी गर्नु त्यति परिपक्वता देखिँदैन।
बैठकले वाइसिएलको नेतृत्व सहमतिमै चयन गर्ने निर्णय गरेको प्रवक्ता सापकोटाले बताउनुभयो। उहाँले आफू विरुद्धको द्वन्द्वकालीन मुद्दामा पुनः छानबिन गर्न सर्वोच्च अदालतले दिएको आदेशको पुनर्पाठ आएपछि धारणा बनाउने उल्लेख गर्नुभयो। यस विषयमा बाहिर भएका प्रचारमा कुनै सत्यता नरहेको उहाँले बताउनुभयो। विपक्षीप्रति क्षुद्र अभिव्यक्ति र चर्को आलोचना गर्ने शैलीका कारण बारम्बार विवादमा तानिने प्रधानमन्त्री समेत रहेका एमालेका अध्यक्ष केपी शर्मा ओली फेरि विवादमा तानिएका छन्। पछिल्लो समय प्रधानमन्त्री ओलीले पृथ्वीनारायण शाहलाई हत्याराको संज्ञा दिएपछि उनी विवादमा तानिएका हुन्। राजसंस्था समर्थकहरूले अघि सारेको पृथ्वी पथको अवधारणालाई काउन्टर दिने क्रममा उनले पृथ्वीनारायण शाहले देशमा हत्या र हिंसा बाहिर अरू केही नसिकाएको भन्दै अभिव्यक्ति दिएका थिए। राष्ट्रियता र एकीकरणका प्रतीक मानिने पृथ्वीनारायण शाहमाथिको यस्तो टिप्पणीलाई देशको कार्यकारी प्रमुखबाट गैर जिम्मेवार अभिव्यक्ति दिएको भन्दै राजसंस्था पक्षधरहरूले उनको मानसिक स्वास्थ्य अवस्थामाथि प्रश्न उठाएका छन्। अमृत ढकालको रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले पृथ्वीनारायण शाहप्रति दिएको विवादास्पद अभिव्यक्तिलाई लिएर उनको मानसिक स्वास्थ्यमाथि प्रश्न उठ्न थालेको छ। प्रधानमन्त्री ओलीले हत्या र हिंसा बाहेक पृथ्वीनारायण शाहले केही नदिएको अभिव्यक्ति दिएपछि राजसंस्था पक्षधरहरूले उनको मानसिक स्वास्थ्यमाथि आशंका गरेका हुन्। बिहिबार राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले देशको कार्यकारी भूमिकामा बसेको व्यक्तिले राष्ट्र निर्मातामाथि क्षुद्र टिप्पणी गरेको भन्दै उनले प्रधानमन्त्रीको मानसिक स्वास्थ्य ठिक नभएको आशंका व्यक्त गरेका हुन्।
अब प्रधानमन्त्रीको के छ भने कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि हो। प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई म अहिले पनि भन्छु, मैले आरोप लगाएको होइन, तर उहाँको मानसिक उपचार चाहिँ गर्नुहोस्। किनभने प्रधानमन्त्रीको कुर्सीमा बसेर राष्ट्र निर्मातालाई जे मन लाग्यो त्यही बोल्दै हुनुहुन्थ्यो। पृथ्वीनारायण शाहले यो देश बनाइदिएर त उहाँ यो देशको प्रधानमन्त्री हुन पाउनुभयो। देशको राष्ट्र निर्मातामाथि जुन उहाँले औँला ठड्याउनु भएको छ, उहाँ त यो राष्ट्र निर्माता भन्दा पनि ठुलो भन्ठान्नुहुन्छ आफूलाई। त्यो भएको हुनाले कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि। प्रधानमन्त्रीज्यूलाई म भन्छु बेलैमा उपचार गराउनुहोस्, यो बिरामीले देश चलाउने होइन।
गत शनिबार प्रधानमन्त्री केपी शर्मा ओलीले एमाले निकट बुद्धिजीवीहरूको भेलालाई सम्बोधन गर्ने क्रममा पृथ्वीनारायण शाहका बारेमा आफ्नो धारणा व्यक्त गरेका थिए। राजसंस्था समर्थकहरूले अघि सारेको पृथ्वी पथको अवधारणालाई काउन्टर दिने क्रममा उनले पृथ्वीनारायण शाहले देशमा हत्या र हिंसा बाहेक अरू केही नसिकाएको भन्दै यस्तो पथमा जान नसकिने धारणा राखेका थिए।
राष्ट्रिय एकता भन्ने बित्तिकै केही केही यस्ता खालका चाहिँ चाटुकारहरू निस्किए। अहिले त आएर यति बेर अब पृथ्वी पथ अरे, पृथ्वी पथबाट गयो भने वीरगन्ज पुग्ने त हो नि, भने हेटौँडा त पुग्ने हो नि। पृथ्वी पथ त्यही होइन र, के त्रिभुवन पथ हो क्या र त्यो? पृथ्वी पथबाट गयो भने पोखरा त पुगिने हो, यही हो क्या र पृथ्वी पथ भने हो। पृथ्वी पथ 250 वर्ष अगाडिको कुरा ल्याएर यति बेर देशको विकास, देशलाई एकताबद्ध बनाउनु छ। पृथ्वी पथले के एकताबद्ध, मारकाट गरेर एकताबद्ध गर्ने?
गत शनिबार पृथ्वीनारायण शाहले यो देशमा काटमार भन्दा अरू केही नसिकाएको अभिव्यक्ति दिएका प्रधानमन्त्री ओलीले झन्डै 3 वर्ष अघि भने पृथ्वीनारायण शाहको प्रशंसा गरेका थिए। 2079 साल पुस 27 गते राष्ट्रिय प्रजातन्त्र पार्टीले काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजना गरेको कार्यक्रममा ओलीले पृथ्वीनारायण शाहलाई राष्ट्रिय नायकको रूपमा चित्रण गरेका थिए। उक्त दिन उनले पृथ्वीनारायण शाहका कारण नेपालीहरूले नेपाली हुनुमा गर्व गरेको भन्दै प्रशंसा गरेका थिए।
राम्रो, यो पृथ्वीनारायण शाहले देशलाई एकीकरण गर्ने सन्दर्भमा जुन अगुवाई गर्नुभयो, जुन नेतृत्व गर्नुभयो र देश एकीकृत भयो, एकीकरण भयो, एउटा देश भयो, नेपाल भयो, हामी नेपाली भयौँ। त्यसकारण पृथ्वीनारायण शाहको जन्मदिनको खुसियालीमा सरकारले बिदा दियो। पहिलोपल्ट होला यो यस सन्दर्भमा।
त्यतिबेला ओली राप्रपा सहित सत्ता गठबन्धनमा थिए। अहिले गठबन्धन बाहिरिएसँगै उनी पृथ्वीनारायण शाहप्रति आलोचनात्मक बनेको भन्दै राजनीतिक जानकारहरूले समेत उनको अभिव्यक्तिलाई अवसरवादको रूपमा टिप्पणी गरेका छन्। राप्रपाका ज्ञानेन्द्र शाहीले पनि ओलीको दोधारे धारणा देशका लागि पनि घातक भएको भन्दै उनको मानसिक स्वास्थ्यप्रति चिन्ता व्यक्त गरेको प्रतिक्रिया दिएका हुन्।
दोस्रो चरणको आन्दोलन घोषणा गर्न भन्दै बुधबार राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले राखेको बैठकमा बिथोलिएको छ। बैठकमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन संसदको बैठक छ भनेर अनुपस्थित भएपछि नेता कार्यकर्ताहरूले लिङ्गदेनको खोजी गर्दै होहल्ला मचाएका थिए। संसद चाहिएको भए आन्दोलन किन गर्नु पर्यो भन्दै कार्यकर्ताहरूले हल्ला गरेपछि कुनै निर्णय नै नगरी बैठक स्थगित भएको थियो। कतिपयले भने वृद्धहरूले आन्दोलनको नेतृत्व गर्न नसक्ने भन्दै कार्यकर्ताहरूले छुट्टै भेला गरेका थिए। राजावादी शक्तिहरूबीच अझै पनि कसलाई नेतृत्वमा स्वीकार्ने भन्नेमा अन्यलता छ। यस्तै अन्यलतामा राजावादीहरूको आन्दोलनको कुनै अर्थ नरहेको अधिकांशको तर्क छ। यशोदा भण्डारीको रिपोर्ट।
जेठ 15बाट सुरु भएको राजावादीहरूको आन्दोलन बुधबार एक साता पुग्यो। अब दोस्रो चरणको आन्दोलन घोषणा गर्न भन्दै बुधबार राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले बैठक राखेको थियो। तर बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन उपस्थित नभएको भन्दै नेता कार्यकर्ताहरूले लिङ्गदेनको खोजी गर्दै होहल्ला मच्याएका थिए। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन संसदको बैठक छ भनेर अनुपस्थित भएपछि नेता कार्यकर्ताहरूले संसद चाहिएको भए आन्दोलन किन गर्नु पर्यो भन्दै हल्ला गरेपछि बैठक बिथोलिएको थियो।
हामीले यो मुलुकबाट यो आन्दोलनको साथीहरू
कार्यकर्ताहरूले होहल्ला गर्न थालेपछि राप्रपा अध्यक्ष कमल थापाले तपाईहरू हल्ला गर्ने हो भने म बोल्दिन, जे मन लाग्यो त्यही गर्नुहोस्, यसरी बैठक चल्छ भनेका थिए। अध्यक्ष थापा बोल्दा बोल्दै समितिका संयोजक नवराज सुवेदीले बैठक स्थगित गरे। अबको आन्दोलनलाई कसरी अघि बढाउने भनेर छलफल गर्न बोलाइएको बैठकमा कार्यकर्ताहरूको होहल्लापछि आगामी आन्दोलनको घोषणा नै नगरी बैठक स्थगित भयो। कतिपयले भने बैठकमा सञ्चारकर्मीलाई प्रवेश दिएको भन्दै आपत्ति जनाएका थिए। साथै वृद्धहरूले आन्दोलनको नेतृत्व गर्न नसक्ने भन्दै युवा कार्यकर्ताहरूले छुट्टै भेला समेत गरेका थिए। चैत 15को घटनापछि चारतिर मोडिएका राजावादीहरू जेठ 15 यताको आन्दोलनमा एकजुट बनेका थिए। 88 वर्षीय नवराज सुवेदीलाई नेतृत्वमा स्वीकारेर जान सबै तयार भएका थिए। तर राप्रपाका नेताहरूका अनुसार पूर्व राजा ज्ञानेन्द्र शाहले सबैलाई मिलेर जान भनेपछि उनीहरू मिल्न बाध्य भएको बताउँछन्। राजावादी शक्तिहरूबीच अझै पनि कसलाई नेतृत्वमा स्वीकारेर जाने भन्नेमा अन्यलता छ। पूर्व राजा शाहको विश्वासपात्र को बन्ने भन्नेमै राजावादीहरूबीच तीव्र मतभेद देखिएको छ। पूर्व राजालाई मान्ने तर एक अर्कालाई पटक्कै नमान्ने स्थिति राजावादीहरूको छ। सुवेदीको नेतृत्वमा बनेको समितिमा समेत एकमत छैन। राजा सक्रिय भूमिकामा आए भने त्यसको जस कसले लिने भन्नेमै उनीहरूबीच चर्को असन्तुष्टि छ। गत वैशाख 15 गते सबै राजावादी शक्तिहरू एउटै मञ्चमा उभिएर आफूहरू एक भएको घोषणा गरेका थिए। तर डेढ महिनामै उनीहरू फेरि तितरबितर हुने अवस्थामा पुगेका छन्।
हामी राजावादीहरू टुटफुटमा छैनौँ, हामी आवश्यक पर्दाखेरि सबै एक हौँ भनेको थिएँ। त्यसको ज्वलन्त उदाहरण आजको यो समारोह भएको छ। यहाँ विभिन्न पार्टीका विभिन्न संस्थाका साथीहरू सबैजना करिब करिब 100% साथीहरू यहाँ जम्मा हुनुहुन्छ। त्यसकारणले राजावादीहरू, हिन्दूवादीहरू र हिन्दू राष्ट्र बनाउन चाहनेहरू हामी सबै एक भएका छौँ। यो मञ्च खडा गरेर आज यो साबित गरिदिएकोमा पुनः म कमल थापा र उहाँको पार्टी, उहाँका साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
बाहिर आफूहरू मिलेको बताए पनि राजावादीहरू बीच नै एकले अर्काको अस्तित्व स्वीकार्न सक्ने अवस्था छैन। यस्तो अवस्थामा व्यवस्था उल्ट्याउँछु भनेर लाग्नु दिवा सपना बाहेक केही नहुने भन्दै राजनैतिक दलहरू गिज्याइरहेका छन्। यस्तो अन्यलताका बीच राजावादीहरूको आन्दोलनको कुनै अर्थ नरहेको राजनीतिका जानकारहरूको तर्क छ।
अमेरिकाले नेपाली नागरिकका लागि भिसा नीतिमा कडाई गरेसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भिजिट भिसाको नाममा भइरहेको व्यापक अनियमितता अन्तर्राष्ट्रिय चासोको विषय बनेको छ। काठमाडौँ स्थित अमेरिकी दूतावासले बुधबार सूचना जारी गर्दै सुरक्षा जाँच पूरा नभएसम्म कुनै पनि यात्रुलाई भिसा नदिने स्पष्ट चेतावनी दिएको छ। आतंकवाद विरोधी डाटाबेसदेखि कानुन कार्यान्वयन निकायको रेकर्डसम्म व्यापक स्तरमा जाँच गरिने सूचनामा उल्लेख छ। पछिल्लो समय भिजिट भिसामा सेटिङ गरी नागरिक अमेरिका पठाउने कार्यमा सरकारी कर्मचारी र ट्राभल व्यवसायीको संलग्नता उजागर भएपछि अमेरिकाले कडाई गरेको स्पष्ट हुन्छ। अमेरिकी पक्षबाट भएको यो व्यवस्थाले नेपालभित्रको भ्रष्टाचारले अन्तर्राष्ट्रिय स्तरमा समेत विश्वास गुमाएको संकेत दिएको छ। एक रिपोर्ट।
अमेरिकाले नेपाली नागरिकका लागि भिसा नीतिमा कडाई गरेसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भिजिट भिसाको नाममा भइरहेको व्यापक अनियमितता अन्तर्राष्ट्रिय चासोको विषय बनेको छ। काठमाडौँ स्थित अमेरिकी दूतावासले बुधबार सार्वजनिक गरेको सूचनामा अबदेखि अमेरिका जान चाहने प्रत्येक व्यक्तिको नाम कानून कार्यान्वयन निकायका रेकर्ड र आतंकवाद विरोधी डाटाबेसमा अनिवार्य रूपमा जाँच गरिने उल्लेख छ। सुरक्षा जाँच पूरा नहुँदासम्म भिसा जारी नहुने स्पष्ट सन्देशसहित आएको यो सूचनाले नेपाल सरकार र यसको प्रशासनिक संयन्त्रमा गहिरो प्रश्न खडा गरिदिएको छ। राष्ट्रिय सुरक्षामा सम्भावित खतरा पुर्याउने व्यक्तिहरूलाई अमेरिका प्रवेशमा रोक लगाइने घोषणासँगै अमेरिकाले नेपाली प्रशासनमा गहिरो अविश्वास देखाएको आभास हुन्छ। पछिल्लो समयमा भिजिट भिसाका नाममा सरकारी संरचना प्रयोग गर्दै दलाल र कर्मचारीको मिलेमतोमा हुने सेटिङ र आर्थिक लेनदेनको घटना सतहमा आउन थालेपछि अमेरिकाले कदम चालेको विश्वास गरिन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भिजिट भिसा प्रकरणको अनुसन्धानलाई तीव्रता दिएको छ। अख्तियारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयमा छापा मारेर आयोगले प्रमुख अध्यागमन अधिकृत तीर्थराज भट्टराईलाई नियन्त्रणमा लिएको छ। भट्टराईसँगै भिजिट भिसाका नाममा सेटिङ गर्दै आएका ट्राभल व्यवसायी र दलालहरूको पनि संलग्नता देखिएको छ। प्रारम्भिक अनुसन्धानमा the holidays ट्राभलका सञ्चालक बालकृष्ण पौडेल, खगेन्द्र सुवेदी लगायत अन्य व्यक्तिहरू मुछिएका छन्। यद्यपि उनीहरूलाई तारेखमा रिहा गरिएको छ। उनीहरूसँग सम्बन्धित डिजिटल डिभाइसहरू अहिले फरेन्सिक ल्याबमा परीक्षणका लागि पठाइएको छ। यो प्रकरणमा सबैभन्दा चासोको विषय बनेको सरकारी संरचनाको चरम दुरुपयोग हो। गृहमन्त्री रमेश लेखकको निर्णयमा भट्टराईलाई मन्त्रालयमा तानिएको भए पनि उनी रमाना बुझ्न नआएकाले अध्यागमन कार्यालयमा रहेका बेला अख्तियारको छापा पर्यो। मन्त्रालयको कर्मचारी प्रशासन महाशाखाले अघिल्लो केही सातादेखि नै 9 जना नायब सुब्बा, 4 जना कम्प्युटर अपरेटर र एक सहायक कम्प्युटर अपरेटरलाई स्थानान्तरण गरिसकेको थियो। सरुवा गरिएका कर्मचारीहरू भट्टराईकै निर्देशनमा भिजिट भिसा सम्बन्धी सेटिङ कार्यमा सक्रिय भएको सूचनाका आधारमा स्थानान्तरण गरिएको थियो। भट्टराईले उनीहरूलाई सिफ्ट मिलाएर कार्य जिम्मेवारी दिने र सेटिङ गर्नुपर्ने बेलामा विशेष काममा लगाउने गरेको आरोप लागिरहेको छ। सरकारी निकायमा भ्रष्टाचारको यस्तो स्पष्ट दृश्य देखिँदा पनि सरकार सत्तामा टिकिरहनु पहिलो प्राथमिकता बनाइरहेको छ। भिजिट भिसा प्रकरणमा प्रतिपक्षी दलहरू छानबिन समिति गठनको माग गर्दै आएका छन्। विशेष गरी प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, एकीकृत समाजवादी जस्ता दलहरूले संसदको लगातार अवरोध गर्दै गृहमन्त्री लेखकमाथि छानबिनको माग गरेका छन्। यद्यपि बजेट प्रस्तुत गर्न जेठ 15 गतेको बैठकमा अवरोध नगरे पनि त्यसयता संसदमा बजेट छलफल हुन नसकेको अवस्था रहेको छ। प्रतिपक्षी दलहरूको आक्रोश र मागले लोकतान्त्रिक प्रणालीमा जवाफदेही शासनको आवश्यकता झनै जोड दिइरहेको छ। तर सत्तारूढ दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले भने गृहमन्त्रीको राजीनामा वा छानबिन समिति गठनमा सहमत देखिँदैनन्। उनीहरूले गृहमन्त्रीलाई संसदमा बोल्न दिनुपर्ने अडान राखे पनि निष्पक्ष अनुसन्धानमा सहयोग गर्ने तत्परताको अभाव स्पष्ट देखिन्छ। भ्रष्टाचारको आंशिक निवारण समेत गर्न नसक्ने सत्ता संयन्त्र लोकतन्त्रप्रतिको जनविश्वास गुमाउने दिशामा अग्रसर देखिन्छ। संसदको प्रमुख कार्य नै सरकारको अनुगमन, जवाफदेहिता, सुनिश्चितता र नागरिकप्रति प्रतिबद्धता हो भन्ने मान्यता विपरीत सत्ता पक्षले गम्भीर आरोपहरूलाई सामान्यीकरण गर्ने प्रयास गरिरहेको छ। यसैबीच अमेरिकी कदमले नेपालको प्रशासनिक कमजोरीलाई अन्तर्राष्ट्रिय स्तरमा उजागर मात्र गरेको छैन, भावी नेपाली यात्रुको जीवन समेत जटिल बनाएको छ। अब सामान्य भिजिट भिसा प्रक्रियामा समेत शङ्काको दृष्टिले हेर्ने सम्भावना बढेको छ। अमेरिकी भिसाको माग उच्च रहेको नेपाली समाजमा अहिले देखिएको अविश्वासको वातावरणले भविष्यमा वैदेशिक रोजगारी, शिक्षा तथा भ्रमण प्रयोजनका लागि अमेरिका जान चाहने नेपालीलाई अनावश्यक रूपमा झन्झट थप्नेछ। यसमा दोषी ठहर हुने राज्य संयन्त्रको गैर जिम्मेवारीपन मात्रै हो, जसले आफ्नै नागरिकको अन्तर्राष्ट्रिय छविमा आँच पुर्याउने अवस्था सिर्जना गरिदिएको छ। भिजिट भिसा प्रकरणमा उजागर भएका तथ्यहरूले देखाउँछन् कि सरकारी कर्मचारी र दलालको गठजोडले नागरिकको अधिकार र अन्तर्राष्ट्रिय कानुनी मर्यादामा समेत खेलवाड गर्ने प्रयास संस्थागत हुँदै गएको छ। गृहमन्त्रीदेखि साना कर्मचारीसम्मको लाचारी र सत्ताको संरक्षणबाट बढेको दण्डहीनताको यो अवस्था रोक्न नसके मुलुकको आन्तरिक सुरक्षामा मात्र होइन, अन्तर्राष्ट्रिय सम्बन्ध र नागरिकको स्वतन्त्रताको धरातल नै हल्लिने खतरा देखिन्छ। यसै कारण अमेरिकी कदम नेपालको प्रशासनिक पुनर्संरचनाको माग मात्र होइन, सिंगो राजनैतिक नेतृत्वको नैतिक परीक्षणका रूपमा समेत लिन सकिन्छ। यसैबीच अख्तियारको सक्रियता सकारात्मक भए पनि त्यो स्वतन्त्र र निष्पक्ष हुन जरुरी छ। उच्च तहका नेताहरूको संलग्नता पुष्टि भए त्यसअनुसारको कारवाही नहुँदासम्म अनुसन्धानको विश्वसनीयता प्रश्न चिन्हमै रहनेछ। प्रतिपक्षको संसद अवरोध, सत्ता पक्षको अडान र नागरिकको बढ्दो अविश्वासबीच भिजिट भिसा प्रकरणले नेपाली लोकतन्त्रको असल परीक्षण लिएको छ। यदि समयमै सत्य तथ्य सार्वजनिक गरेर दोषीमाथि स्पष्ट र कानुनी कारवाही हुन सकेन भने यो प्रकरण नेपाली प्रशासनको दीर्घकालीन पतनको संकेत मात्र नभई राज्य संयन्त्रप्रतिको जनआस्थाको अवसान बस्नेछ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध पतञ्जलि जग्गा खिनाबिना प्रकरणमा भ्रष्टाचार मुद्दा दायर। प्रधानमन्त्री ओलीको निर्देशनमा मुद्दा दायर भएको नेपालको प्रतिक्रिया। हार्वर्ड विश्वविद्यालयमा आउने विदेशी विद्यार्थीहरूको भिसामा रोक्ने राष्ट्रपति ट्रम्पको आदेश। विदेशी विद्यार्थीहरूको प्रवेश अमेरिकी हितका लागि हानिकारक हुने जिकिर। र नेपाली राष्ट्रिय महिला फुटबल टोलीका मुख्य प्रशिक्षकमा बेल्जियमका प्याट्रिक डे विल्डे नियुक्त, महिला टोलीका लागि पहिलो विदेश प्रशिक्षक। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि जग्गा खिनाबिना प्रकरणमा पूर्व प्रधानमन्त्री एवं नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले बिहिबार विशेष अदालतमा पतञ्जलि जग्गा खिनाबिना प्रकरणमा माधव कुमार नेपाल समेत 93 जना उप सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको सम्बन्धी आरोपपत्र दायर गरेको हो। पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपालले काभ्रे पलाञ्चोक जिल्लाको नासिका स्थान सागा महेन्द्र ज्योतिमा कम्पनी सञ्चालनको लागि हदबन्दी भन्दा बढी जग्गा खरिद गरेको, उक्त जग्गा कम मूल्यमा किनेर बढी मूल्यमा बेचबिखन गर्दा माधव नेपालको संलग्नता रहेको अख्तियारको आरोप दावी रहेको विशेष अदालतका सूचना अधिकारी यज्ञराज रेग्मीले जानकारी दिनुभयो। आरोपपत्रमा 594 रोपनी 5 आना 1 पैसा खरिद गरेको र जग्गाको मूल्य कुल रकम 18,58,50,000 रहेको देखिएको रेग्मीले बताउनुभयो। त्यस्तै हदबन्दी भन्दा बढी बेचेको 314 रोपनी 15 आना 2 पैसा 1 दाम रहेको देखिएको उहाँले जानकारी दिनुभयो।
मा बेचेको आरोप दाबी छ। यसमा जम्मा जग्गा खरिद भएको चाहिँ 554 रोपनी 5 आना 1 पैसा खरिद गरेको देखिन्छ। जग्गाको मूल्याङ्कन रकम त्यति बेलाको 18,58,50,000 रहेको देखिन्छ आरोपपत्रमा र हदबन्दीभन्दा बढी बेचेको जग्गा 314 रोपनी 15 आना 2 पैसा 1 दाम रहेको देखिन्छ। त्यो जग्गामध्ये पनि गुठी संस्थान हटिचोक सदावर्त गुठीको नाममा 252 रोपनी 3 आना 1 पैसा र 0.25 दाम जग्गा रहेको र पतञ्जलि योगपीठ आयुर्वेद कम्पनी सो जग्गाको मोही रहेको देखिन्छ। यसमा प्रतिवादीहरू माधव कुमार नेपाल समेत तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल समेत 93 जना हुनुहुन्छ।
नेता नेपाल विरुद्ध 18 करोड 58 लाख रुपैयाँ बिगो दावी गरिएको विशेष अदालतले जनाएको छ। त्यस्तै अख्तियारले गुठी संस्थान शाखा कार्यालय काभ्रे पलाञ्चोकले जग्गा धनी गुठी संस्थान हिटीचोक सदावर्त गुठी र मही पतञ्जलि योग पीठ तथा आयुर्वेद कम्पनी नेपालको नाममा भएको हदभन्दा बढी जग्गाहरूको धितो बन्धक राजीनामा पारित समेत गर्न सहमति प्रदान गरी गलत लिखत तयार गरेको जनाएको छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहित 93 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। हदबन्दी छुटमा पतञ्जलिलाई जग्गा सट्टापट्टा गर्न दिने सरकारको निर्णय कानुन विपरीत भएको दावी गर्दै मुद्दा अघि बढाएको हो। मुद्दा दर्ता भएसँगै माधव नेपालको सांसद पद निलम्बनमा परेको छ। माधव नेपाल विरुद्ध मुद्दा दायर भएपछि एकीकृत समाजवादीले यसलाई राजनीतिक प्रतिशोधका रूपमा लिएको छ। तर सत्तारूढ दलहरूले भने स्वाभाविक प्रक्रियाका रूपमा लिएका छन्। अमृत ढकालको रिपोर्ट।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसहित 93 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। तत्कालीन नेपाल सरकारको निर्णयमा हदबन्दी छुटको व्यवस्था गरी पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपाललाई जग्गा खरिद र सट्टापट्टा गर्न दिने निर्णयमा उनीहरूलाई जिम्मेवार ठहर गर्दै मुद्दा दायर गरिएको हो। पूर्व प्रधानमन्त्री माधव नेपाल, तत्कालीन कानुन मन्त्री प्रेमबहादुर सिंह, भूमि सुधार मन्त्रालयका सचिव छविराज पन्त लगायत 93 जनालाई प्रतिवादी बनाउँदै 18 करोड 70 लाख रुपैयाँ बिगो कायम गरिएको छ। विक्रमसम्म 2066 सालमा तत्कालीन नेपाल नेतृत्वको सरकारले भूमि सुधार तथा व्यवस्था मन्त्रालयको प्रस्तावमा पतञ्जलीलाई हदबन्दी भन्दा बढी जग्गा खरिद गर्न दिने निर्णय गरेको थियो। योगशाला, जडीबुटी प्रशोधन केन्द्र, अस्पताल लगायतका पूर्वाधार निर्माण गर्ने नाममा पतञ्जलीलाई दिइएको छुटप्रति विवाद उठेपछि अख्तियारले अनुसन्धान अघि बढाएको थियो। मुद्दा दर्ता भएसँगै प्रतिनिधि सभा सदस्य समेत रहेका माधव कुमार नेपालको सांसद पद निलम्बनमा परेको छ। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 33 अनुसार सार्वजनिक पदमा रहेका व्यक्तिमाथि मुद्दा दायर भएपछिको अवस्था अदालतको किनारा नलागेसम्म स्वतः निलम्बन हुने व्यवस्था छ। नेपाल 2079 सालको निर्वाचनमा रौतहट क्षेत्र नम्बर 1 बाट निर्वाचित भएका थिए। माधव कुमार नेपालमाथि भ्रष्टाचार मुद्दा दायर भएपछि उनको पार्टी एकीकृत समाजवादीले यस घटनालाई राजनीतिक प्रतिशोधको रूपमा व्याख्या गरेको छ।
त्यो त हो, त्यो त सिधा कुरा हो। उहाँ मेरो विरुद्धमा सुरुदेखि लाग्नु भएको पनि हो। मेरो क्यारियरलाई, राजनीतिक क्यारियरलाई समाप्त पार्ने उहाँको नियतै हो। पहिले पनि उहाँले यस्तो किसिमले पटक पटक कोसिस गर्नुभएको हो। उहाँ चाहिँ भनेको बदलाको भावनाबाट चल्नु भएको छ।
मुद्दाको सन्दर्भमा जहाँसम्म छ, यसमा दुईटा पक्ष छ। एउटा यसको राजनीतिक पक्ष छ। उहाँप्रति राजनीतिक पूर्वाग्रह साधेर यो खालको मुद्दा लगाउने काम भएको छ। दोस्रो यसको कानुनी पक्ष छ। हामी राजनीतिक पूर्वाग्रह साधेर जुन ढङ्गले उहाँका विरुद्ध आक्रमण भएको छ, पहिलेदेखि नै भएको छ र त्यसको निरन्तरता हो, त्यसको हामी राजनीतिक रूपले नै प्रतिवाद गर्छौँ। यसको कानुनी पक्षको सन्दर्भमा हामी चाहिँ कानुनी हिसाबले नै अगाडि बढ्छौँ। यसमा अन्यलमा बस्नुपर्ने कुनै जरुरी छैन। यो चाहिँ मैले भनि नै हालेँ, राजनीतिक हिसाबले पूर्वाग्रह साधेर जे गरिएको छ त्यसको हामी राजनीतिक रूपले प्रतिवाद गर्छौँ।
माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना गरेकै भरमा आफ्ना अध्यक्षलाई फसाइएको दावी एकीकृत समाजवादीका नेताहरूले गरेका छन्। तर एमाले सहितका सत्तारूढ दलका नेताहरूले भने अख्तियारको कदमलाई कानुनी प्रक्रियाको हिस्सा भन्दै स्वाभाविक ठानिरहेका छन्।
प्रतिशोधपूर्ण अभिव्यक्ति हो उहाँहरूको। यो अरू केही नभएपछि यस प्रकारको आरोप लगाउने कुरा उहाँहरूले त्यो गर्नु उपयुक्त होइन। यो स्वयं उहाँहरूको स्वास्थ्यको लागि पनि यो राम्रो हुँदैन। त्यस कारणले गर्दा सामान्य प्रधानमन्त्रीज्यूलाई यस विषयमा किन रुचि उठ्न पर्यो? संवैधानिक आयोगले गरेका काम प्रक्रियाहरूमा अनि हरेक बारेमा सामान्य प्रधानमन्त्रीज्यूले गर्यो भनेर आरोप लगाउँदै जाने र राज्यका अङ्गहरूमाथि यस प्रकारको फितलो टिप्पणी गर्नु राम्रो होइन। उसले गरेका काम प्रक्रियाहरूको बारेमा जजमेन्ट गर्ने, ठिक बेठिक गर्ने राज्यका अन्य कानुन बमोजिम निर्माण भएका अदालती संरचनाहरू छन्, त्यहीँबाट यसको बारेमा उपयुक्त व्याख्या होला, हुनुपर्छ यसको बारेमा। त्यस कारणले गर्दा तर यस प्रकारको उहाँहरूले यो सस्तो लोकप्रियताको लागि र अनि आलोचना लगाउने र पूर्वाग्रह प्रेरित प्रतिशोधपूर्ण यस्तो अभिव्यक्ति नदिनु उपयुक्त हुन्छ। उहाँहरूलाई म त्यो आग्रह गर्न चाहन्छु।
देशका विभिन्न भूभागमा सार्वजनिक जग्गा अतिक्रमण र हदबन्दी छुटको दुरुपयोग सम्बन्धी विवादहरू उत्कर्षमा पुगेका बेला पतञ्जलीसँग जोडिएको यो प्रकरण सार्वजनिक चासोको विषय बनेको छ। पूर्व प्रधानमन्त्री समेत रहेकाले माधव नेपाल विरुद्धको मुद्दालाई अर्थपूर्ण ढङ्गले हेरिएको छ। अब यो मुद्दा कहाँसम्म पुग्छ भन्ने हेर्न बाँकी छ। सरकारले सत्ता र शक्तिको बलमा यो मुद्दालाई कमजोर बनाउला वा यो मुद्दाको अनुसन्धानलाई निष्कर्षमा पुर्याउला, त्यो भने समयले नै देखाउनेछ।
नेपालमा सवारी चालक अनुमति पत्र लाइसेन्स प्राप्त गर्नका लागि सेवाग्राहीहरू वर्षौं प्रतीक्षामा छन्। अहिलेसम्म करिब 21 लाख थान लाइसेन्स प्रिन्ट हुन बाँकी रहेको यातायात व्यवस्था विभागले जनाएको छ। विभागका अनुसार गत वैशाख 25 गतेदेखि प्रिन्टरमा समस्या आएपछि लाइसेन्स छपाई पूर्ण रूपमा ठप्प भएको थियो। फेरि त्यही समस्या दोहोरिँदै विभागले जेठ 27 देखि 29 गतेसम्म लाइसेन्स छपाई कार्य बन्द गर्ने निर्णय गरेको छ, जसका कारण सेवाग्राहीलाई थप असुविधा हुने निश्चित छ। प्रिन्टरको बारम्बार मर्मत र प्राविधिक समस्याले लाइसेन्स वितरण र छपाईमा ढिलाइ हुँदा सेवाग्राहीहरू शास्ति खेप्न बाध्य छन्। गोरख रावतको रिपोर्ट।
नेपालमा सवारी चालक अनुमति पत्र लिन सेवाग्राही वर्षौं प्रतीक्षामा र लामो लाइन बस्न बाध्य छन्।
त्यो अवस्था अहिले झन जटिल बन्दै गएको छ।
आइरहेछ। ओभरअल सिस्टममा समस्या चाहिँ होइन, त्यो सिस्टमको प्रिन्टिङ सिस्टमको एउटा सानो एउटा कम्पोनेन्टमा एप्लिकेसनमा चाहिँ समस्या आएको हो। अहिले 6 लाख, हामीसँग करिब 6 6.5 लाख कार्ड जस्तो छ। त्यो स्टक त्यो चाहिँ ब्ल्याङ्क कार्ड हो, प्रिपर्सनलाइज कार्ड भन्छौँ हामीले। त्यो प्रिन्टर बन्ने बित्तिकै हामी त्यो कार्ड त प्रिन्ट हुन्छ, त्यो कार्ड प्रिन्ट हुन्छ, ब्याकलग हुन्छ। ब्याकलग भन्दा पनि हाम्रो अर्जेन्ट प्रिन्ट हुन्छ दिनमा 500वटा जति कार्ड जति, त्यो 500वटा प्रिन्ट गर्ने हामीले त्यो हाम्रो ब्याकलग पेन्डिङ छ नि 4-5 दिनदेखिको हाम्रो वैदेशिक रोजगारीमा जाने हाम्रो साथीहरूको, स्टुडेन्ट भिसामा जाने हाम्रो विद्यार्थी साथीहरूको सबैजनाको त्यो कार्ड चाहिँ हामीले अगाडि प्रिन्ट गरेर सिद्ध्याउँछौँ। यो प्रिन्टर बन्ने बित्तिकै त्यसपछि अनि हाम्रो कार्यालयको कार्डहरू, रेगुलर कार्डहरू प्रिन्ट हुन्छ।
विभागका अनुसार लाइसेन्स छपाई कार्य जेठ 27 गतेदेखि 29 गतेसम्म बन्द हुने विभागले जारी गरेको सूचनामा समेत उल्लेख छ। विभागसँग अहिले लाइसेन्स छपाई गर्न प्रयोग हुने 6 लाख थान कार्ड मात्र स्टकमा बाँकी रहेको छ। तर प्रिन्टरको सफ्टवेयर बिग्रेपछि ती कार्डमा पनि लाइसेन्स छपाई हुन सकेको छैन। अहिलेसम्म विदेश अध्ययन, रोजगारी, शान्ति सेना, नेपाल प्रहरी र गैर आवासीय नेपालीका लागि मात्र अत्यावश्यक लाइसेन्स 3 दिनभित्र दिँदै आएको थियो। तर अहिले त्यो सुविधा समेत रोकिने हुँदा विभागले सूचना प्रकाशित गर्दै आवश्यक पर्ने सेवाग्राहीले आगामी आइतबार जेठ 25 गते अघि नै निवेदन बुझाई स्वीकृति भएको समेत यकिन गर्नुहुन विभागद्वारा जारी सूचनामा भनिएको छ।
के अरे अहिलेसम्म प्रिन्ट भएको छैन। यत्रो भयो अनि जाउँ विदेशतिर हेर होइन, तुरुन्तको तुरुन्त राजस्व तिर्ने बित्तिकै त हातमा लाइसेन्स प्रिन्ट आउँछ। यहाँ 2, 3, 4 वर्ष भइसक्यो, अहिलेसम्म आएको छैन। अर्को रिन्यू गर्नु पर्ने यो कागज जस्तो भइसक्यो।
सरकारी व्यवस्थापनको यस्तो लाचारी देखेर जानकारहरू भने बैंकले चिप जडित एटिएम कार्ड 3 दिनमै दिन सक्छ भने सरकारले वर्षौंदेखि स्मार्ट लाइसेन्स दिन नसक्नु सस्तो बहाना मात्रै भएको बताउँछन्। यदि सरकारले निजी क्षेत्रसँग सहकार्य गरी कार्ड छपाईको जिम्मा निजीकै जिम्मामा दिएर नियमन आफूले गर्ने हो भने लाइसेन्स वितरणमा भइरहेको भद्रगोल अन्त्य हुन सक्ने उनीहरूको सुझाव छ। यता विभागले भने साउन महिनादेखि देशभर प्रदेश सरकारकै स्तरबाट स्मार्ट लाइसेन्स छपाई र वितरण गरिने योजना रहेको जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख राउत, काठमाडौँ।
नेपालमा स्मार्ट सवारी चालक अनुमति पत्र लाइसेन्स छपाईमा प्राविधिक समस्या बारम्बार दोहोरिँदा सेवा लिन आएका नागरिक वर्षौंदेखि लाइनमा बस्न र प्रतीक्षा गर्न बाध्य छन्। प्रिन्टर मर्मत र सफ्टवेयर बिग्रिने जस्ता समस्याले लाइसेन्स वितरण प्रणालीलाई पुनः ठप्प पार्दै आएको छ, जसले सरकारी सेवा प्रवाहमा गम्भीर लाचारी देखिएको भन्दै नागरिक तथा जनकारहरू आलोचना गरिरहेका छन्। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, लाइसेन्स छपाईमा पटक पटक समस्या दोहोरिनुलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
यो त अब हामीसँग प्रशस्त मात्रामा या त प्राविधिक भनौँ टेक्निसियनहरूको कमी पनि हुनसक्छ होइन। अनि अर्को कुरो अब यो सम्बन्धीको ज्ञान भएको टेक्निसियन कमी हुनुले पनि यो भइराखेको हो कि, अनि हामीसँग स्टक जुन मेसिनहरू छैन त्यो भएर यस्तो भएको हो कि। अब हामी त यो भित्रको कुरा त बुझ्दैनौँ के हो कसो हो होइन। तर अब यसरी यस्तो महत्त्वपूर्ण चिज जस्तो लाइसेन्स जस्तो महत्त्वपूर्ण चिजमा यसरी सरकारले यो गैर जिम्मेवारी जस्तै लाग्छ मलाई। चाहिने खर्च कति कताबाट जुटाएर भए पनि मेन पावर थप्नुपर्ने हो कि होइन, टेक्निसियनहरू थप्नुपर्ने हो कि, मेसिनहरू थप्नुपर्ने हो कि होइन। यो प्रशस्त मात्रामा लिएर भए पनि नागरिकलाई यसरी शास्ति दिनु भएन।
मेरो विचारमा चाहिँ अहिले बागमती अञ्चलमा चाहिँ नछापे हो कि जस्तो पनि लाग्छ कि। त्यो कारणले उहाँहरूले चाहिँ अहिले लट लट अनुसारले चाहिँ जस्तै प्रदेश बाहिरतिरको पनि जस्तो छापिरहेको जस्तो छ क्या। अनि समस्या त हजुरको अब त्यही हो, चेकिङ परेको बेलामा चाहिँ अलिक समस्या हुन्छ, किन नभएको यताउता भन्छ। अब अझ सरकारी नै कमजोरी जस्तो लाग्छ मलाई चाहिँ।
कर्मचारीदेखि लिएर प्रशासनकै लापरवाही भन्ने बुझिन्छ। किनभने अरू सामान्य रूपले हेर्दाखेरि अरू निजी कम्पनीहरूमा बिग्रियो भने हतार हतार बनाउने र कसरी त्यसलाई समाधान गर्नेतिर भन्ने हुन्छ। तर अब यो सरकारमा चाहिँ भनेको सरकारी कार्यालयमा चाहिँ ढिलासुस्ती भए पनि केही हुँदैन, नेग्लिजेन्स गर्ने यो खालको हिसाबले गर्दाखेरि एकदम लापरवाही छ। यो धेरै नराम्रो हो। यसलाई चाहिँ चुस्त दुरुस्त बनाउनका लागि कर्मचारीले मेसिन बिग्रियो भने त्यसलाई 24 घन्टा 48 घन्टाभित्रमा बनाएर जनतालाई सेवा दिनुपर्ने त्यस्तो खालको चुस्त दुरुस्त सेवा देखिँदैन।
मैले के भन्छु भने सिधै नेपाल सरकारको लापरवाही भन्न चाहन्छु म। किनभने मेरो छोरो बाहिर गएको अहिले 10 दिन भइसक्यो।
इमर्जेन्सी लाइसेन्सको लागि फर्म भरेको अहिलेसम्म प्रिन्ट भएको छैन, उताबाट फर्काइदिन थालिसक्यो। अब हामी के गर्ने, यस्तो समस्या छ यहाँ। अब यहाँ सोद्धा अझै एक हप्ता नै लाग्छ जस्तो कुरा गर्नुहुन्छ।
बौद्ध धर्मावलम्बी गुरुङ समुदायले दशहरा पूजा विशेष उत्साह र धार्मिक श्रद्धाका साथ मनाएका छन्। यो पूजा बौद्ध धर्म परम्परामा भगवान बुद्धका दोस्रो अवतारको रूपमा समेत पूजिने गुरु रिम्पोछे पद्मसम्भवको जन्म र उहाँले दिनुभएको शिक्षामा आधारित छ। यस अवसरमा पितृ प्रकृतिप्रति श्रद्धा र भक्ति प्रकट गर्दै धार्मिक विधि विधान अनुसार पूजा र प्रार्थना पनि गरिन्छ भने विश्व शान्तिको कामना पनि गरिन्छ। कास्कीबाट तुलसीराम सुवेदी र सागर ढकालको रिपोर्ट।
गुरुङ समुदायमा पिता पुर्खाको स्मरण र पूजनले विशेष महत्त्व राख्छ। हरेक धार्मिक अनुष्ठानका क्रममा पितृहरूको पूजा गर्दै श्रद्धा भक्तिपूर्वक स्मरण गर्ने परम्परागत मान्यता हो। पितृमोक्षका लागि भक्तिपूर्वक गरिने पूजा र प्रार्थनासँगै गुरु रिम्पोछे पद्मसम्भवको जन्मतिथि पनि परेकाले ज्येष्ठ शुक्ल दशमी तिथिमा दशहरा पूजाको आयोजना गरिन्छ। प्रत्येक वर्ष जेठ महिनामा पर्ने ज्येष्ठ शुक्ल दशमी तिथिका दिन पोखराको बगाले टोल स्थित त्रिरत्न गुम्बामा दशहरा पूजा गरिएको छ।
बुद्ध धर्म अनुसारबाट दशमी पूजा भन्छ, गुरु बच्चाको पद्मसम्भव पूजा। हामी एउटा गुरुङ भाषाले दशहरा भन्छ यसलाई। दशमी दशहरा आखिरमा एउटै हो। त्यसले गर्दाखेरि अहिले हामीहरूले चाहिँ आजको दिनमा हामीले चाहिँ यो दशहरा पूजा गर्न पर्ने हाम्रो कुल पूजा जस्तो हो। सबै पितृहरूलाई चाहिँ उद्धार गर्नलाई हामीले चाहिँ यो पूजाहरू ठाउँ ठाउँमा भइरहेको छ आजको दिनमा। त्यसकारण अहिले चाहिँ हामीले चाहिँ यो पूजा अर्चनाहरू चाहिँ जति हाम्रो बाजाले चाहिँ अब यो गरेको हुनाले यो अब हामीले चाहिँ यो निरन्तर मैले दिइरहेको छ।
दशहरा पूजाका अवसरमा बौद्ध धर्मावलम्बी गुरुङ समुदायले गुम्बामा पितृमोक्ष र प्रकृतिप्रति सम्मान प्रकट गर्न विशेष पूजा प्रार्थना र ध्यान गर्छन्। यस अवसरमा बुद्धवाणीको श्रवण पनि गर्छन्। विशेष गरी गण्डकी प्रदेशका स्याङ्जा पर्वत र कास्की जिल्लाका गुरुङ समुदायमा दशहरा पूजा बढी मात्रामा प्रचलित छ।
गुरुङहरूको यो परम्परा अनुसार यो दशहरा मान्ने चाहिँ यो परम्परा छ। विशेष गरी यो स्याङ्जा पर्वत यो कास्कीतिर यो दशहरा भनेर यो मानिने चलन रहेछ। दशहरामा हरेक चाहिँ दशमीमा अब लामो गुरुहरूले चाहिँ अब दशमीको पूजा चाहिँ हरेक गुम्बामा सबै ठाउँमा भइरहेकै हुन्छ। तर यता भेगमा चाहिँ आफ्नो गुरु परम्परा अनुसार यो गरिने यो दशहरा पूजा एकदम गुरु पद्मसम्भवको यो एकदमै ठुलो दशमी मानिने गरिन्छ।
भगवान बुद्धका दोस्रो अवतारको रूपमा समेत लिइने गुरु रिम्पोछे पद्मसम्भवको जन्मतिथि परेकाले दशहरा पूजा गरिन्छ। यही जेठ महिनामा भगवान बुद्धको जन्म, बुद्धत्व प्राप्ति र महापरिनिर्वाण जस्तो त्रिसंयोग पनि परेको छ। यस्तै यस्तै शुभ संयोगहरू दशहरा पूजासँग जोडिएका छन्।
दशहराको महत्त्व भनेको के भने गुरुङहरूको यो एउटा साल एक सालमा आउने दशहरा हो। गुरु रिम्पोछेको चाहिँ नि सिद्धान्तको मुताबिक हामीले यस दशहराको प्रोग्राम गर्छौँ।
हामी पहिला पहिला त्यसरी भन्ने गर्थ्यौँ। हाम्रो गाउँतिर परापूर्वकालदेखि नै यो भन्दै आएको कुरा हो। यो दशहरा पक्का भन्यो भने गुरु रिम्पोछे भन्नाले गुरु पद्मसम्भवको यो जन्मतिथि पारेर यो चाहिँ नि मनाइने हरेक महिनाको यो दशमीको दिनमा यसरी मनाइन्छ। तर यो जेठ महिनाको यो दशमी उहाँको चाहिँ जन्मतिथि परेको कारणले गर्दाखेरि यो दिनलाई हामी एकदमै ठुलो यो बुद्ध धर्ममा एकदम ठुलो मानेर हामी पूजा गर्ने गर्छौँ। एट the same time त्यही बेलामा भगवान् बुद्धको यो त्रिसंयोग भन्छ यो महिनामा। यो महिनामा चाहिँ नि भगवान् बुद्ध जन्मिनु भएको, भगवान् बुद्धले ज्ञान प्राप्त गर्नुभएको, भगवान् बुद्धको चाहिँ महापरिनिर्वाण हुनुभएको पनि यही महिना जुलाई जुनलाई चाहिँ नि हामी यो तिनवटा संयोग भगवान् बुद्धको अनि यो साखा दावा यसमा चाहिँ नि दशमी गुरु रिम्पोछे गुरु पद्मसम्भवको पनि जन्म तिथि परेको कारणले गर्दाखेरि हामी बुद्ध धर्मावलम्बीहरू
गुम्बामा आएर हामी यसरी बिहानैबाट पूजा अर्चना गरेर हामी चाहिँ एकदमै भगवान्लाई पूजा गर्ने गर्छौँ।
हामीले सधैँ वर्षैपिच्छे गौतम बुद्धको बोधि प्राप्त भएको महिना यो जेठ महिनामा सधैँ हामी गुम्बा गुम्बामा जान्छौँ। त्यसै गरी हामी सबैले आमा टोलीहरू मिलेर हामीले राम्रो राम्रो विचारहरू राखेर यो महिनामा हामीले सबैलाई राम्रो होस्, प्राणीहरूको जगत होस् भनेर हाम्रो यहाँ सकधवाको पूजाहरू चलिरहेछ, दशहरा पनि चलिरहेको छ।
यो समय भगवान गौतम बुद्धको जन्म, बुद्धत्व प्राप्ति र महापरिनिर्वाण जस्ता त्रिसंयोगको पवित्र समय हो। जनमानसमा बौद्ध शिक्षा फैलाउन विशेष भूमिका खेल्ने गुरु रिम्पोछे पद्मसम्भवको जन्मतिथि पनि हो। यस्तै यस्तै सुखद संयोगका कारण बौद्ध धर्मावलम्बी गुरुङ समुदायले दशहरा पूजा गर्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट तुलसीराम सुवेदी र सागर ढकालको रिपोर्ट।
विश्व शान्तिको कामना गर्दै पोखराको पल्टासे छोलिङ गुम्बामा सागा सधा पूजा सम्पन्न भएको छ। भगवान बुद्धको जन्म भएको पवित्र महिना ज्येष्ठ शुक्ल दशमीका दिन प्रत्येक दिन वर्षमा एकपटक त्रिदिवसीय सागा धावा पूजा गरिन्छ। विश्वमा शान्ति, सहिष्णुता र करुणाको सन्देश फैलियोस् भन्ने कामनाका साथ यो अनुष्ठानको आयोजना गरिएको पल्टासी छोलिङ गुम्बाका मुख्य लामा गोपाल गुरुङले जानकारी दिनुभयो।
हुन्छ भन्ने चाहिँ नि हाम्रो धर्मशास्त्र त्यो भएको हुनाले यसरी पूजा गरेको हुन्छ। यो दशमी दिनमा पूजा गऱ्यो भने हाम्रो मनोकामना बढ्ने, हामीलाई धेरै राम्रो हुने भन्ने हाम्रो चाहिँ नि त्यो विश्वास भएको हुनाले त्यसलाई यसरी पूजा गरेको हुन्छ। त्यसमध्येमा नि सगदवा भनेको यो महिनालाई हामीले बढी चाहिँ महत्त्व लिन्छ। कसरी महत्त्व लिन्छ भने प्रत्येक सालै पछि चाहिँ यो हुँदैन, 3 वर्षमा एकचोटि चाहिँ नि बुद्ध जयन्ती पर्छ। त्यो तिथि चाहिँ घरिबढी भएको हुनाले बुद्ध जयन्ती परेको हुनाले योलाई मान्छ। कसरी भगवान् बुद्ध जन्मेको, भगवान् बुद्ध पेटमा चाहिँ गर्भमा बसेको पनि हामीले यही सगदवा महिनामा हुन्छ। अनि उहाँले ज्ञान उहाँ जन्मेको पनि यही महिनामा हुन्छ। अनि उहाँले पञ्चमहावीर फाल्ने पनि यही महिनाको भोलि पूर्णिमाभन्दा आज बेलुका आज घाम अस्तिने बेलामा हुन्छ। अनि पूर्णिमाको बिहान पनि बिहान घामको झुल्कामा उहाँले ज्ञान प्राप्त हुन्छ। अनि उहाँ निर्वाण प्राप्त भने यही सगदवा भएको हुनाले यो सगदवालाई हामीले बढी चाहिँ नि महत्त्व गर्छ।
करुणा, अहिंसा र सहअस्तित्व मानव जीवनका लागि अपरिहार्य छन् भन्ने भगवान बुद्धका वचनहरूलाई मानव जगतमा फैलाउनका लागि सागा धावा पूजा गरिएकाले समाजमा सकारात्मक सन्देश प्रवाह हुने लामा गोपाल गुरुङले विश्वास व्यक्त गर्नुभयो। पूजामा सहभागी श्रद्धालुहरूले बुद्ध शिक्षाको स्मरण गर्दै आन्तरिक शान्तिको अनुभूति लिएको बताएका छन्। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि हार्वर्ड विश्वविद्यालयमा आउने विदेशी विद्यार्थीहरूको भिसामा रोक्ने राष्ट्रपति ट्रम्पको आदेश। विदेशी विद्यार्थीहरूको प्रवेश अमेरिकी हितका लागि हानिकारक हुने जिकिर। र नेपाली राष्ट्रिय महिला फुटबल टोलीका मुख्य प्रशिक्षकमा बेल्जियमका प्याट्रिक डे विल्डे नियुक्त, महिला टोलीका लागि पहिलो विदेशी प्रशिक्षक। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हार्वर्ड विश्वविद्यालयमा अध्ययन गर्न वा अध्ययन आदान प्रदान कार्यक्रमहरूमा भाग लिन आउने विदेशी विद्यार्थीहरूको प्रवेश हाललाई 6 महिनाको लागि निलम्बन गरेका छन्। अमेरिकी राष्ट्रपतिले राष्ट्रिय सुरक्षाका कारणहरू उद्धत गर्दै यो घोषणा गरेका हुन्। संस्थानमा विदेशी विद्यार्थीहरूलाई प्रवेश जारी राख्न अमेरिकी हितको लागि हानिकारक हुने उनले बताए। समाचार एजेन्सी रोइटर्सका अनुसार हार्वर्ड विश्वविद्यालयले ट्रम्पको कदमलाई प्रतिरोधात्मक भनेर वर्णन गरेको छ र यसले आफ्ना अन्तर्राष्ट्रिय विद्यार्थीहरूको सुरक्षा जारी राख्ने कुरामा जोड दिएको छ। अप्रिलमा हार्वर्डले व्हाइट हाउसका धेरै मागहरू स्वीकार गर्न अस्वीकार गर्दा यो विवाद सुरु भएको थियो। पछिल्लो आदेश गत हप्ता एक न्यायाधीशले अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई हार्वर्डमा जान प्रतिबन्ध लगाउने डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीलाई रोक लगाएपछि आएको हो। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। नबिल बैंक लिमिटेडको प्रमुख कार्यकारी अधिकृत सीईओमा मनोज कुमार ज्ञवाली नियुक्त हुनुभएको छ। बिहिबार बिहान बसेको सञ्चालक समितिको 682औं बैठकले ज्ञवालीलाई 4 वर्षका लागि प्रमुख कार्यकारी अधिकृत पदमा नियुक्त गरेको हो। यसअघि कायम मुकायम सीईओको भूमिका निर्वाह गर्दै आएका ज्ञवाली बैंकिङ क्षेत्रमा स्पष्ट वक्ताका रूपमा चिनिनुहुन्छ। उहाँले नेपाल राष्ट्र बैंक लगायत विभिन्न वाणिज्य बैंकको व्यवस्थापन तहमा नेतृत्वदायी भूमिकामा रही बैंकिङ क्षेत्रको अनुभव बटुलिसक्नु भएको छ। सीए समेत रहेका ज्ञवालीसँग बैंकहरूको नियमावली नियमनकारी निकाय नेपाल राष्ट्र bank, global Agami bank, global Agami capital र ज्योति विकास बैंक सहित पुँजी बजार तथा बैंकिङ क्षेत्रमा 26 वर्ष लामो अनुभव छ। ज्ञवालीको कुशल र सक्षम नेतृत्वमा आगामी दिनमा नबिल बैंक लिमिटेडले विभिन्न वित्तीय सूचकाङ्कहरूमा अग्रणी स्थान हासिल गर्दै थप उचाइ प्राप्त गर्ने आशा गरिएको छ। त्यस्तै सोही समितिले नायब महाप्रबन्धक आदर्श वज्रगाईलाई नायब प्रमुख कार्यकारी अधिकृतमा बढुवा गरेको छ भने प्रमुख कानुन विभाग भीष्म नेउपानेलाई कम्पनी सचिवको जिम्मेवारी दिएको छ। नबिल बैंक लिमिटेड नेपालको निजी क्षेत्रको अग्रणी बैंक हो। बैंकले 24 लाख भन्दा बढी सेवाग्राहीहरूलाई देशभरिको 268 शाखा र 220 एटिएम मेसिनबाट सेवा प्रदान गर्दै आएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। बेल्जियमका प्याट्रिक डे विल्डे नेपाली राष्ट्रिय महिला फुटबल टोलीका मुख्य प्रशिक्षकमा नियुक्त भएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाका महासचिव किरण राई र विल्डेले बिहिबार सम्झौता पत्रमा हस्ताक्षर गरे। विल्डे औपचारिक रूपमा नेपाली महिला राष्ट्रिय टोली सम्हाल्ने पहिलो विदेशी प्रशिक्षक हुन्। एन्फा प्रशिक्षक छनौट समितिले सर्टलिस्टमा रहेका दुईजनाबाट उनको नाम सिफारिस गरेको हो। एन्फाले गत वैशाखमा राष्ट्रिय महिला टोलीका लागि प्रो लाइसेन्स प्राप्त प्रशिक्षकको आवेदन खुलाएको थियो। युइएफए प्रो लाइसेन्स प्राप्त विल्डेले पछिल्लो पटक नेपाल सुपर लिग एनएसएलमा काठमाडौँ रेजर्सको प्रशिक्षण सम्हालेका थिए। यसैगरी उनले सोमालिया र रुवान्डाको राष्ट्रिय टोली, चीनको अन्डर 23 टोली तथा अल्जेरिया र हङ्गेरीको सहायक प्रशिक्षकका रूपमा काम गरिसकेका छन्। नेपाल एएफसी एसिया कप छनौटको तयारीमा छ। छनौटको समूह एफमा नेपाल, लाओस, उज्बेकिस्तान र श्रीलङ्का छन्। यो समूहको खेल उज्बेकिस्तानमा हुनेछ। नेपालले जुन 29मा लाओससँग खेल्दै छनौटको सुरुवात गर्नेछ। त्यस्तै नेपालले जुलाई 2मा श्रीलङ्का र 5मा घरेलु टोली उज्बेकिस्तानको सामना गर्नेछ। समूहको शीर्ष स्थानमा रहने टोलीले अस्ट्रेलियामा हुने एसिया कप खेल्न पाउनेछन्। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। गृहमन्त्रीले राजीनामा दिनुपर्ने कुनै कारण नभएको कंग्रेस सभापति देउवाको दावी। संसदको गतिरोध अन्त्यका लागि प्रयास भइरहेको भनाई। भिजिट भिसा प्रकरणमा संसदको गतिरोध अन्त्य गर्न अधिकतम प्रयास गर्ने नेकपा माओवादी केन्द्रको निर्णय। छानबिन समिति गठन अपरिहार्य रहेको निष्कर्ष। नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध पतञ्जलि जग्गा खिनाबिना प्रकरणमा भ्रष्टाचार मुद्दा दायर। प्रधानमन्त्री ओलीको निर्देशनमा मुद्दा दायर भएको नेपालको प्रतिक्रिया। हार्वर्ड विश्वविद्यालयमा आउने विदेशी विद्यार्थीहरूको भिसामा रोक्ने राष्ट्रपति ट्रम्पको आदेश। विदेशी विद्यार्थीहरूको प्रवेश अमेरिकी हितका लागि हानिकारक हुने जिकिर। र नेपाली राष्ट्रिय महिला फुटबल टोलीका मुख्य प्रशिक्षकमा बेल्जियमका प्याट्रिक डे विल्डे नियुक्त। महिला टोलीका लागि पहिलो विदेशी प्रशिक्षक। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।